बालेनले हर्कलाई माया गरिरहने, हर्कले घृणा गरिरहने प्रवृत्ति कतिसम्म चल्छ अब?
बालेनले फेरि यो व्यक्ति होइन, बालेनले हर्कलाई माया गरेको होइन, बालेनले मतदाताहरूलाई प्रेम गरेको, नागरिकहरूलाई माया गरेको। किनभने मतदाताहरूले नयाँलाई रुचाएका छन्, त्यो नयाँमा चाहिँ हर्क परेका छन्। अब हामी 10 वर्षभित्र यस्तो नेपाल देख्न चाहन्छौँ। यो डेभलपिङ नेसन, यो चाहिँ नि अन्डर डेभलप कन्ट्री हो नि त। अहिले त संसारकै नेपाल अति कम विकसित देशमा पर्छ। शरीरको एकदमै मल्टिपल प्लेसेसहरूमा मल्टिपल टाइम्स उसले प्रहार गरेर उनीहरूको हत्या गर्यो भन्ने देख्यो।
पदार्थको मूल्य पनि वात्तै बढाइदियो र यो नेपाल सरकारले, बालेन सरकारले बढायो भनेर आलोचना पनि भइरहेको छ सामाजिक सञ्जालमा। कसरी हेर्नुभएको?
पहिलो दिन नै उनले भनेका थिए कि यहाँ नातावाद चल्दैन, कृपावाद चल्दैन, तपाईँहरूले मिडियाबाजी गर्नुभयो भने ओझेलमा परेकाले पनि हामीले हेरिरहेका हुन्छौँ, त्यसैले यस्तो काम गर्नुभयो भने राइट टु रिकल चाहिँ पार्टीसँग अधिकार सुरक्षित छ भनेका थिए। त्यसै अन्तर्गत अहिले उनले त्यो राइट टु रिकल गरेका हुन्। हर्क साम्पाङका अरू निकटतम प्रतिद्वन्द्वी हुने अरू उम्मेदवारहरू पनि थिए। थोरै अलिकति मात्रै टाइम भएको र केही मेहनत गरेको भए हर्क साम्पाङको 15-20 सिट संसदमा हुन सक्थ्यो, होइन? भनेपछि त मतदाताहरूले त नयाँलाई छनौट गरिरहेका रहेछन् नि। त्यो अवस्थामा बालेन जस्तो दूरदर्शी नेताले कसरी चाहिँ पुरानोलाई समर्थन गर्न सक्छ? सक्दैन। भएको बालेनले हर्कलाई होइन, बालेनले मतदाताहरूको आइडियालाई, विचारलाई सम्मान गर्छ। लाइसेन्सको अपरझट जरुरी हुन्छ नि, त्यस्तो व्यक्तिहरूबाट बढी रकम असुल गर्न र कसैलाई चाहिँ यो घुसको काण्ड सबै यो घुसको खेल थियो कि त्यहाँ त्यसो गर्न पाउँछ होइन, माथिको बाटो नै प्रयोग गर्न पाउँछ, तर त्यसो गर्दैन, किनभने त्यसो गर्दा उनीहरूलाई नै घाटा हुन्छ। त्यहाँबाट तेल त्यो डाँडोमा माथि टुप्पोमा पुग्दा र त्यहाँबाट त्यो ओर्लिँदाखेरि होइन 15 किलोमिटर ओर्लिँदाखेरि जुन चाहिँ त्यो 2-3 किलोमिटरमा पार हुन्छ एकैछिनमा सिधा बाटो, 15 किलोमिटर उकालो ओह्रालो ओर्लिँदाखेरि त अब यो सरकार बनेकै त्यही सुशासनको नारा लिएर, सुशासनको लक्ष्य लिएर सरकार बनेको हो। चुनावभन्दा अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खास गरी लामो समयदेखि यसका सभापति रवि लामिछानेले सुशासनकै लागि पत्रकार हुँदाखेरि पनि उनले आवाज उठाएका हुन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै सुशासन र भ्रष्टाचारको निर्मूलताका लागि थियो। अनि विकास, पूर्वाधार विकासहरूको काम त त्यसपछि निरन्तर आउने थियो भने यो सरकार बनिसकेपछि सबभन्दा पहिलो काम भ्रष्टाचारीहरूलाई, लामो समयदेखि भ्रष्टाचार गरेर अकुत धन भेला पारेकाहरूलाई सम्पत्ति शुद्धिकरण को नियम अन्तर्गत उनीहरूलाई पक्राउ गर्नु, उनीहरूलाई चाहिँ कानुन लगाउनु र भ्रष्टाचारलाई निर्मूल पार्नु सरकारको प्राथमिक कार्य नै हो एउटा कुरा। भने अर्को कुरा यो पञ्चायतकालदेखि नै नेपालको चाहिँ धनाढ्यहरूले अर्थात् सम्पत्तिवानहरूले नेपालको सम्पत्ति रकमहरू चाहिँ स्विजरल्यान्डका ब्याङ्कमा लगेर राखेका छन् र त्यो पैसा चाहिँ फिर्ता ल्याउनुपर्छ भन्ने एक प्रकारको विचार लामो समयदेखि चलिआएको परिप्रेक्ष्यमा अहिले यो 35 वर्षमा लामो समय पुराना राजनीतिक दलहरूले शासन गरिरहँदाखेरि नेपालको धन चाहिँ स्विजरल्यान्ड लगायत धेरै देशहरूमा र अन्य ट्याक्स हेभेन कन्ट्रीहरूमा पनि त्यो रकम राखिएको हुँदा त्यो रकम फिर्ता ल्याउन सकियो भने पनि कमसेकम हाम्रो अर्थतन्त्रलाई केही टेवा पुग्न सक्छ र यसरी हुने भ्रष्टाचार र कालो धन पनि निर्मूल हुँदै जान्छ भन्ने उद्देश्यका साथ यो गरिएको हो। यो चाहिँ एकदम स्वागतयोग्य कार्य छ।
बालेन सरकारले अहिले नातावाद कृपावादलाई पनि पर राखेको छ र हिजो मात्रै श्रम मन्त्री दीपक कुमार शाहलाई चाहिँ पदबाट हटाइदिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हो, यो पनि रवि लामिछाने जे कुरालाई आफ्नो प्राथमिक शत्रु मान्थे त्यो कुरा भनेको नातावाद हो। उनले आफ्नो पार्टीमा कहीँ पनि आफ्ना आफन्त, नातेदार, दाजुभाइ, आफ्ना श्रीमती कसैलाई पनि पार्टीको माथिल्लो पदमा राखेको अहिलेसम्म थाहा छैन र चुनावमा चाहिँ टिकट दिँदाखेरि पनि त्यस्तो प्रकारको विभेद गरेको थाहा छैन। उनको शत्रु भनेकै नातावाद र कृपावाद थियो भने अहिले त्यही काम कुनै मन्त्रीले गर्दैछ भने राइट टु रिकल त हाम्रो हुन्छ भनेर पहिले रवि लामिछानेले उनका चाहिँ प्रतिनिधि सभामा विजय भएर आएका सांसदहरूलाई त्यहाँ पहिलोचोटि प्रशिक्षण दिँदाखेरि, होटलमा प्रशिक्षण दिँदाखेरि पहिलो दिन नै उनले भनेका थिए कि यहाँ नातावाद चल्दैन, कृपावाद चल्दैन, तपाईँहरूले मिडियाबाजी गर्नुभयो भने ओझेलमा परेकाले पनि हामीले हेरिरहेका हुन्छौँ, त्यसैले यस्तो काम गर्नुभयो भने राइट टु रिकल चाहिँ पार्टीसँग अधिकार सुरक्षित छ भनेका थिए। त्यसै अन्तर्गत अहिले उनले त्यो राइट टु रिकल गरेका हुन्। यो पनि नयाँ यो सरकार बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्राइम मोटिभ्स भएको हुनाले यसलाई पनि हामीले उसले गर्नै पर्ने कामको रूपमा हेरेका थियौँ। यो सही काम गरेको छ।
दीपक कुमार शाहलाई हटाउनु सही काम भन्नुहुन्छ तपाईँ?
एकदमै ठिकै हो, किनभने उनको चर्चा हल्ला त आइसक्यो नि, उनले आफ्नो श्रीमतीलाई चाहिँ नि त्यो स्वास्थ्य बिमा बोर्डमा को सदस्यमा लगेका थिए भन्ने आइसक्यो। भलै उनले स्पष्टीकरण दिएका छन्, तर त्यो स्पष्टीकरण चित्त बुझ्दो जस्तो मलाई पनि लागेन, किनभने उनको स्पष्टीकरण मैले पनि सुने, मैले पनि हेरेँ, पढेँ, तर कतैबाट पनि त्यो चित्त बुझ्दो लागेको छैन। त्यसलाई बङ्ग्याई टङ्ग्याई गरेर कतै कतैबाट चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ जोगाउन खोजेको जस्तो उनले देखिन्छ। त्यसैले यो सही काम हो।
अब श्रम मन्त्री को बन्ने त? अब कि बालेनले नै राख्छन्?
होइन, बालेनले राखिरहन त मिल्दैन, किनभने अहिले चाहिँ यो आपतकालीन जस्तो अवस्था हो। यो श्रम मन्त्री तत्काल हटिसक्यो, हट्ने बित्तिकै एकैछिनमा चाहिँ अर्को श्रम मन्त्री आउँदैन, किनभने त्यो श्रम मन्त्री आफ्नो नियमित कामबाट हटेका होइनन्। उनी चाहिँ नै उनलाई एउटा आरोप लागेर आफ्नो श्रीमतीलाई कतै लगेर नियुक्ति दिएको आरोप लागेको हुनाले उनी हटेका हुनाले त्यो अब त्यो क्षेत्रको विज्ञ मान्छे, गतिलो मान्छे नै श्रम मन्त्री हुनुपर्छ।
अब बालेन शाह आज चाहिँ उपसभामुख पनि तोक्दैछन्। उपसभामुख चाहिँ रुबी कुमार ठाकुरको नाम चाहिँ अगाडि आएको छ। यसलाई कसरी हेर्नुभएको छ र को बन्छ उपसभामुख भन्ने पनि मान्छेहरूमा एउटा उत्सुकता बढेको छ क्या?
अब रुबी कुमारी शाहलाई नै यो राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको भन्ने अहिले मिडियामा आइरहेको हुनाले सायद श्रम संस्कृति पार्टीकी रुबी कुमारी नै बन्नुहुन्छ होला उपसभामुख भन्ने लाग्छ।
तर ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ, मलाई हाम्रो पार्टीबाट चाहिँ उपसभामुखको लागि उठाउनु पर्यो भनेर रविजीले फोन गर्नुभयो, तर रविजीले धोका दिँदै हुनुहुन्छ भन्ने कुरा बाहिर आएको छ क्या?
अब ती कुराहरू चाहिँ प्रामाणिक कुराहरू होइनन्, किनभने ती उनले भनेका कुरा हुन्, उनीहरूको कुरा भएको हुन पनि सक्छ, नहुन पनि सक्छ। प्रामाणिक कुरो भनेको पार्टीका महासचिव कविन्द्र बुर्लाकोटीले खुलेरै समर्थन गरेको र पार्टीका अन्य प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षका सदस्यहरूले पनि रुबी कुमारी नै बन्नुहुन्छ भन्ने मत जाहेर गरेको हुनाले पार्टीको आधिकारिक धारणालाई नै हामीले त हेर्ने हो। हामीले चाहिँ नि रवि लामिछाने र ज्ञानेन्द्र शाही अथवा बालेन शाह र ज्ञानेन्द्र शाही बीच के कुरा भएको थियो भन्ने कुरा पर्दा पछाडिका कुराहरूलाई हामीले प्राथमिकतामा राख्नु उचित पनि हुँदैन।
त्यसो भए ज्ञानेन्द्र शाहीले झुटो बोलिरहेका छन्।
झुटो नबोलेको हुनसक्छ, तर आधिकारिक कुरालाई नै हामीले चाहिँ नि सत्य मान्नुपर्छ।
अब बालेन शाह र सुदन गुरुङले कुन तरिकाले अगाडि बढ्नुपर्छ? धमाधम काम गर्नुपर्ने अवस्था आइसक्यो, अहिलेसम्मका नेताहरूले थाँती राखेका कामहरूलाई अगाडि बढाउनु पर्ने होला, कसरी अगाडि बढ्नु पर्ला त?
सर्वप्रथम मुख्य कुरा भनेको सुशासन नै हो। यो पार्टी नै सुशासनको जगमा, सुशासनको नारामा उदय भएको पार्टी भएको हुनाले प्राथमिक काम नै सुशासन। सुशासन भनिरहँदा भ्रष्टाचारको निवारण, भ्रष्टाचारको निवारण भनिरहँदा सम्पत्ति शुद्धिकरण, अकुत धन भेला पारिएको, राज्यको सम्पत्ति दोहन गरिएको र पर्सनल प्रोपर्टीमा लगिएको। जस्तो अब शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री, 5-6 पटकसम्म प्रधानमन्त्री भइसकेका व्यक्ति र उनको श्रीमती पनि परराष्ट्र मन्त्री जस्तो उच्च ओहदामा पुगिसकेको व्यक्ति, उहाँहरूको सम्पत्ति छानबिनको कुराहरू उठिरहेको छ होइन। यो त सबैभन्दा धेरै माथिल्लो लेभलको नेतामाथि चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन हुने भएको हुनाले अब त्योभन्दा तमाम तल्लो लेभलका यो चाहिँ देखिएको, शेरबहादुर देउवा केवल देखिएका पात्र मात्रै हुन्, तर अनदेखा अनसुना भने जस्तो अनेकौँ अनेक समयमा कैयौँ पटक मन्त्री भएकाहरू, जस्तै शरद सिंह भण्डारीहरू 19औँ पटक मन्त्री भएकाहरू, उनीहरूले कसरी त्यति धन भेला पारिरहेका छन्, उनीहरूको सम्पत्ति, उनीहरू चाहिँ उनको इन्टरभ्यू नै मैले एक ठाउँ सुनेको थिएँ कि म चाहिँ महोत्तरीबाट चप्पल किन्ने पैसा पनि थिएन, खाली खुट्टा नै त्यहाँबाट निस्केको थिएँ भने जस्तो उनले एउटा इन्टरभ्यूमा बोलिरहेका थिए भने अब उनीसँग आज कसरी त्यो अकुत धन आयो, साँच्चीकै फेयर मिन्सबाट आएको हुन पनि सक्छ, त्यसलाई हामीले चाहिँ कसैले धन कमायो भन्दैमा यसले चाहिँ अनफेयर गर्यो भन्न पनि मिल्दैन, तर त्यसलाई छानबिनको दायरामा कमसेकम ल्याउनुपर्छ। र 35 वर्षदेखि मन्त्री भएका मात्रै होइन, हामीले केवल राजनीतिक तर्फ मात्रै हेर्नु हुँदैन, कर्मचारी तन्त्रमा पनि हेर्नुपर्छ। मन्त्री भएका, सार्वजनिक पदमा बसेका, सरकारको ओहदा धारण गरेका व्यक्तिहरूले कमाएको अकुत धनलाई छानबिन गर्नु यो सरकारको प्राइम कन्सर्न हो। त्यस्तै गरी अहिले राहदानी चाहिँ नि अब राहदानी र यो लाइसेन्स चाहिँ घर घरमै पुर्याउने जस्तो कुराहरू पनि आइरहेको छ नि त होइन। यो चाहिँ जनतालाई प्रत्यक्ष प्रभावित गर्ने कुरा हो, जनता प्रत्यक्ष रूपमा खुसी हुने कुरा हो। जस्तै मेरै कुरा गर्नुहुन्छ भने 2022 को डिसेम्बरतिर मैले दिएको थिएँ लाइसेन्स रिन्यूको लागि, तर आज 26 को पनि यता मार्च अप्रिल भइरहँदाखेरि पनि त्यो प्राप्त गर्न सकेको छैन। मैले एउटा केवल कागजको चिटमा म हिँडिरहेको छु भने यस्तो त तमाम लाखौँ दसौँ लाख नेपालीहरूले यो शास्ति बेहोरिरहेका छन्। अब त्यो कागजको चिट कतै बोक्दा बोक्दै त्यो च्यातिन सक्छ, के हुन सक्छ होइन, त्यसको त एकदमै सुरक्षित त भएन। त्यसैले यस्तो कुरामा सरकारले दिने सर्टिफिकेट्सहरू छन् ती चाहिँ जनताहरूलाई सहज तरिकाले पासपोर्ट दिने, लाइसेन्स दिने, नागरिकता दिने, जन्म दर्ता दिने, मृत्यु दर्ता दिने, विवाह दर्ता दिने, यस्ता एकदम बेसिक कुराहरू छन् जनताका, ती कुराहरूमा जनतालाई छिटो छरितो सेवा प्रदान गर्ने जस्ता कुराहरू गरेर चाहिँ नि सर्ट टर्म र लङ टर्म दुई प्रकारका योजनाहरू बनाएर बालेन शाह र सुदन गुरुङले चाहिँ अगाडि बढ्यो भने साँच्चीकै जनताले महसुस हुने गरी र देशको कायापलट गरिने गरी पनि विकास हुन सक्छ।
अब जसरी लाइसेन्सको कुरा गर्नुभयो, यो अहिलेसम्मका जति सरकार आए पनि खासै प्रगति देखिएन। लाइसेन्स वर्षौंदेखि त्यहीँ रहे, थुनामा रहे जस्तो भयो। तर अहिले चाहिँ 24 घन्टामै हेर्ने हो भने दशौं हजारको हिसाबले लाइसेन्स छपाई भइरहेको छ र जे होस् गर्ने मान्छे आयो भने गर्न सकिने रहेछ, सम्भव रहेछ भन्ने प्रमाणित बालेन शाहले देखाए।
हो,
यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो गर्न पहिला पनि सक्ने हो के। यो चाहिँ किन नसकिएको भने त्यो लाइसेन्सलाई लामो समय राखिदिएपछि कोही विदेश जाने हुन्छ, कोही इन्डिया, कोही युरोप, कोही अमेरिका, कोही साउदी, कोही कतार, कसैलाई लाइसेन्सको अपरझट जरुरी हुन्छ नि, त्यस्तो व्यक्तिहरूबाट बढी रकम असुल गर्न र कसैलाई चाहिँ यो घुसको काण्ड सबै यो घुसको खेल थियो कि।
हो।
यो यातायात व्यवस्था विभागको त्यहाँको प्रमुख मान्छे अनि त्यहाँका बिचौलियाहरू र त्यो रकम मन्त्रीसम्म पुग्दथ्यो कि पहिलाको सरकारहरूमा। त्यसैले उनीहरूले यसलाई चाहिँ एउटा कमाउने धन्दा, लाइसेन्सलाई अगाडि देखाएर ठुलो कमाउने धन्दाको रूपमा देखाएका थिए। यो नसकिने होइन। तत्काल अहिले आएको सरकारले चाहिँ एकै दिनमा 1,10,000 भने जस्तो सुन्दै थिएँ मैले, 1,10,000वटा लाइसेन्स चाहिँ एक दिन दुई दिनमै उनीहरूले छाप्न सक्छ भने एक महिना डेढ महिना अगाडिको सरकारले बनाउन सक्दैन र त्यो काम त्यही गर्न सक्ने हो। तर यो कमाउको खेल बनाएको हुनाले उनीहरूले जनतालाई शास्ति दिइरहेका थिए, यसलाई तोडेका छन्। यस्तै हो, जनताहरूले महसुस हुने गरीले गर्ने काम चाहिँ यस्तै हो। यी कामहरू गर्दै सुशासनको नारालाई अगाडि बढाउँदै लङ टर्म प्रोजेक्टहरूलाई केन्द्रमा राखेर यो सरकार अगाडि बढ्नुपर्छ।
धमाधम काम गर्नुपर्छ भन्ने भनाइ हो,
अवश्य पनि काम गर्नुपर्छ। सर्वप्रथम त भ्रष्टाचार निवारण र सम्पत्ति शुद्धिकरणको लागि शेरबहादुर देउवालाई हङकङ छन् कि सिङ्गापुर छन् कता छन् उनलाई पक्रेर ल्याउनुपर्छ।
नेपाल झिकाउनुपर्छ।
अवश्य पनि उनलाई इन्टरपोल, उनी आफै आयो भने ठिकठाक छ, उनी आएनन् भने उनलाई चाहिँ इन्टरपोलको माध्यमबाट भए पनि नेपाल झिकाउनुपर्छ र उनीसँग भएको अकुत धनको उनको छोराको र उनका अब त छोरा मात्रै होइन, कोही सालासँग पनि रहेछ के जबरारे होइन, अर्को कोही अब अहिले उनको चाहिँ भतिजा पर्ने समथिङ अर्को एकजना देउबा, नाम किन बताइहाल्नु, उनीसँग पनि उनको सम्पत्तिको अहिले विवाद आइरहेको, सम्पत्ति त्यो व्यवस्थापन गर्ने विवाद आइरहेको भन्ने पत्र पत्रिकाहरूमा हामीले पढ्न पाउँछौँ होइन। भनेपछि त यो त नाता गोता आफन्त सबैलाई टनाटन हुने गरी सम्पत्ति भेला पारेको रहेछ भन्ने कुरा पत्र पत्रिकामा आएको असत्य हुन पनि सक्छ।
तर उनले त स्पष्टीकरण त दिइसकेका छन् त, सामाजिक सञ्जालमा लेखेका छन् हामीमाथि भरम छरिएको छ,
त्यसैले जाँचबुझ गर्नुपर्छ होइन। त्यही भ्रम छरिएको छ भनेर उनले लेखेका छन्, सरकारले चाहिँ उनीसँग अकुत धन छ भनेर लेखेको छ, यसैको जाँच गर्ने भनेको, यसैको अनुसन्धान गर्ने भनेको अनुसन्धान गर्नुपर्छ। उनले भनेको कुरा पूर्णतः असत्य, उनले चाहिँ एक रुपियाँ पनि अकुत धन भेला पारेका छैनन् भन्न पनि सकिन्छ, त्यो आफ्नो ठाउँमा हो। त्यसैले अनुसन्धानको दायरामा चाहिँ उनी छन्। यसको मतलब उनीलाई उनको धन, उनको सम्पत्ति, उनको परिवारका नाममा रहेको सम्पत्ति चाहिँ अनुसन्धानको दायरामा छ। तपाईँ सम्झिनुहोस् न, एउटा 30 वर्षको शेरबहादुर देउबाको छोरोसँग चाहिँ अरबौंको सम्पत्ति कसरी हुन सक्छ त? हामी पनि त सङ्घर्ष गरिरहेछौँ होइन, हामी पनि हो, हामी पनि यत्तिकै चाहिँ त चुप्प लागेर बसेका छैनौँ।
अस्ट्रेलियामा जब गरिरहेछ नि उनले।
हाम्रो पनि परिवार गाउँमा तपाईँले हेर्नु भने 10-15 बिघा जमिन परिवार भएकै हामी परिवारका मान्छे हौँ, तर पनि हामी काठमाडौँमा एकदमै लामो समय सङ्घर्ष गरिरहेका छौँ होइन। भने एउटा 25-30 वर्षको व्यक्तिसँग चाहिँ अरब सम्पत्ति उसको नाममा हुन सक्छ भनेर नागरिकहरूले कसरी विश्वास गर्ने? त्यसैले यस्तो कुराहरू चाहिँ अनुसन्धानको दायरामा आउनुपर्छ र उनीलाई अनुसन्धान गर्ने बित्तिकै मैले किन उनको नाम लिएको भने उनलाई अनुसन्धान गर्ने बित्तिकै तमाम अरू धेरै व्यक्तिहरू जो चाहिँ सम्पत्ति शुद्धिकरणबाट प्रभावित हुन्छन् ती व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउँछन्। पहिला टाउकोलाई पक्रिसकेपछि त्यसपछि अरू अङ्गहरू पनि पक्रिन्छ भने जस्तै अरू पनि अनुसन्धानको दायरामा आउने र सम्पत्ति शुद्धिकरणले राम्रोसँगले काम गर्ने हुनाले उनलाई पक्रिनुपर्छ यदि उनी आएनन् भने।
यदि भ्रष्टाचार गरेको पैसा फेला पर्यो भने जेल झाँक्नुपर्छ भन्ने भनाइ हो।
हो, त्यो त कानुन मुताबिक छँदैछ नि। अकुत धन भेला पारेको सम्पत्ति शुद्धिकरणले चाहिँ दोषी ठहर्यायो भनेदेखि त कानुन मुताबिक सजाय त अवश्य पनि हुनुपर्छ।
अब जसरी अहिले गृहमन्त्री सुदन गुरुङको निकै चर्चा भएको देखिन्छ होइन, निकै एक्सन ओरिएन्टेड काम गरेको भन्छन्, जेनजी युवाहरू पनि झन् उत्साहित बनेका छन् र यो सरकारले अब गृहमन्त्री विशेष गरी युवा छ होइन, सुदन गुरुङले अब के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ होइन, अब कुन कुन फाइलहरू खोल्नु पर्ला त?
अब उनले चाहिँ नि स्विजरल्यान्डमा भएको सम्पत्तिलाई चाहिँ नि ब्याङ्कमा राखिएको रकमलाई नेपाल ल्याउनको निम्ति स्विजरल्यान्डको राजदूतसँग भेटघाट गरेको खबर बाहिरिएको छ। त्यो मात्रै होइन, ट्याक्स हेभेन कन्ट्रीहरू होइन, धेरै ट्याक्स हेभेन कन्ट्रीहरू छन्। ती कन्ट्रीहरूमा चाहिँ नेपालीहरूले कहाँ कहाँ कता कता, तपाईँ हामीले देख्दा स्विजरल्यान्ड मात्रै भन्छौँ तर यथार्थमा त्यो मात्रै देश होइन, अरू देशहरूमा पनि लगेका छन्। ती रकमको खोजबिन गर्नुपर्ने अनि सुशासनलाई अलिकति प्राथमिकतामा राख्नुपर्ने, भ्रष्टाचार निवारणका लागि कामहरू गर्नुपर्ने, जनतालाई छिटो र तीव्र सेवा दिनुपर्ने, प्रहरीलाई नागरिकको साथी जस्तो बनाउनु पर्ने, शत्रु जस्तो होइन साथी जस्तो बनाउनु पर्ने, नियम कानुनहरू कडाइका साथ लागू गर्नुपर्ने होइन। अनि यस्ता चाहिँ नि पूर्वाधार विकासमा जति पनि ढिलाइ हुन्छ त्यो ढिलाइ भएको कारण खोजेर त्यसका समाधानका उपायहरूलाई चाहिँ राम्रोसँगले लागू गर्नुपर्ने, सुरक्षा संयन्त्रलाई राम्रोसँगले सञ्चालन गर्नुपर्ने जस्ता विविध कामहरू छन्। ती कामहरू तीव्र रूपमा उनले अगाडि बढाउनुपर्छ।
जसरी यो सरकारले गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्यो, 13 दिनलाई चाहिँ हिरासतमा पनि राख्यो भनौँ, तर छोडिदियो, रिहा गर्यो र रिहा गर्ने बित्तिकै दुवैजनाले फेसबुकमा लेखे हामीमाथि सुदन गुरुङले प्रतिशोध साध्यो अथवा जबरजस्ती गर्यो भने जस्तो पोस्टहरू आयो। यसलाई कसरी हेर्नु भएको छ? कि साँच्चीकै प्रतिशोध साध्या हो त सुदन गुरुङ?
यो चाहिँ सरकारले समात्यो र सरकारले छोड्यो भनेर तपाईँले जुन भन्नु, सरकारले छोडेको होइन। यो चाहिँ खासमा पक्राउ गरियो, किनभने त्यो आयोगको प्रतिवेदनले जस्तो प्रकारको प्रतिवेदन तयार गरिएको थियो त्यो पक्राउ गरियो। तर मैले पहिला पनि भनेको थिएँ त्यो अलिकति हतारो जस्तो भएको थियो, किनभने त्यो प्रतिवेदन सर्वप्रथम फर्मल्ली सरकारले सार्वजनिक गर्नुपर्थ्यो। सार्वजनिक गरेर जनताले, प्रत्येक नागरिकहरूले पढ्न पाउने, प्रतिवेदन पढ्न पाउने अधिकार उनीहरूलाई दिनुपर्थ्यो। त्यसपछि को दोषी रहेछ को रहेनछ भन्ने कुरा छलफल हुन्थ्यो, त्यहाँबाट पक्राउ गरेको भए एउटा सिलसिलेवार हुन्थ्यो। यद्यपि सरकारले फलानु व्यक्ति आयोगका अनुसार दोषी छ भनेर ठानिसकेपछि पक्राउ त गर्छ। अब पक्राउ गरिसके पछाडि अहिले तपाईँलाई लाग्ला उनीहरूलाई छोडेको होइन नि, उहाँलाई त हिरासतबाट मुक्त मात्रै गरिदिएको। उहाँको मुद्दा जस्ताको तस्तै छ, जिउका तिउ छ, मुद्दामा बहस चल्दैछ, पैरवी चल्दैछ, मुद्दा अदालतमा छ। केवल उहाँलाई चाहिँ मानवीयताका हिसाबले केपी ओली वयोवृद्ध पनि भइसक्नुभयो, 74 इयर्स क्रस भइसक्यो, 75 रनिङ व्यक्ति हुनुहुन्छ। अनि दुवैजनाका बुबा र आमा चाहिँ केपी ओली र रमेश लेखकका चाहिँ दिवंगत हुनुभएको छ यसै साल, र उहाँहरू चाहिँ नि अहिले दुःख बरखी बारिरहनु भएको छ। त्यसैले यो धेरै कुराहरू अदालतले हेरेको छ। त्यो मानवीय संवेदना, पुरानो नेता, प्रधानमन्त्री भइसकेको व्यक्ति, गृहमन्त्री भइसकेको व्यक्ति अब बरखी बारिरहेको अवस्था भन्ने एउटा संवेदनालाई पनि ख्याल गरेर उसले 26 गतेसम्मको क्राइटेरिया तोकेको थियो। 26 गतेसम्म अनुसन्धान नसक्दाखेरि बाहिर राखेर अनुसन्धान गर्नु भनेको छोडेर पूर्णत मुद्दा निस्तेज गर्नु भनेको होइन। उहाँहरूको अनुसन्धान छ, सबै चिज छ, केवल उहाँहरू हिरासतमा हुनुहुन्न, फरक यति मात्रै हो। त्यसैले उहाँहरू चाहिँ अब सजायमुक्त भइसक्नुभयो भन्ने अवस्था चाहिँ होइन।
रमेश लेखकले त के पनि भन्नुभएको छ भने गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन जुन निकालेको छ त्यो चाहिँ एकदमै गलत छ भन्ने कुरा पनि निकालेको छ कि।
म यस्तो सधैँ सबैले भन्ने गर्छन् होइन, यो चाहिँ नि आयोगहरू 2047 सालको 46 सालको आन्दोलन पछाडि पनि आयोग बनेका हुन्, 62-63 को पछाडि पनि आयोग बनेका हुन्। पुरानो सत्ताले त्यसलाई अवैध छ, गलत छ भन्छ। हुनसक्छ त्यो अवैध र गलत छ भने त्यो आयोगको प्रतिवेदन पूर्णत अन्तिम निष्कर्ष होइन, उसले त अनुसन्धानका लागि बाटो देखाइदिएको मात्रै हो आयोगले, होइन। अन्तिम निष्कर्ष चाहिँ के हो भनेपछि अदालतले गर्ने निर्णय अन्तिम निष्कर्ष हो। त्यसैले उनले आफ्नो डिफेन्समा त्यति कुरा भन्नु सामान्य कुरा हो, बाँकी प्रक्रिया अदालतले अगाडि बढाउनेछ।
जसरी बालेन शाह र हर्क साम्पाङ बीचको दूरी भनौँ न सम्बन्धको दूरी अलि टाढा रहेको देखिन्थ्यो, तर हिजोदेखि चाहिँ बालेन शाहको समर्थनमा हर्क साम्पाङले स्टाटस लेखेको लेखै छन्। किन होला यो?
हजुर,
अब सम्बन्ध सुध्रेला भनेर हो? आज बिहानै पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, यदि हामी दुईटाको मिलन देख्न चाहनेहरूले एउटा लाइक गरिदिनु होला भन्ने यो खालको स्ट्याटस लेखेको थियो।
यस्तो
कसरी हेर्नु?
हो, मैले पनि हेरेको थिएँ। खास गरी के भने हर्क साम्पाङ भनेको अलिकति छोटो बुद्धि भएका व्यक्ति हुन् होइन। उनी लङ टर्म भिजनलाई, लामो दूरीलाई उनी हेर्न सक्दैनन्। अहिलेसम्म उनको त्यस्तो देखिएको छ। उनले सुधार गरे भने सुध्रिएर अझ राम्रो हुन सक्छ होइन। चुनाव ताका पनि उनले छोटो हे यस्ता मुला भने जस्ता शब्दहरू प्रयोग गर्थे उनले बालेन शाहको पक्षमा होइन। अब अहिले आएर फेरि बालेन शाहलाई नै फेरि त्यही जिउजिउ गर्नुपर्ने अवस्था आयो भनेपछि त उनी कमजोर देखिरहेछन् नि। उनको राजनीति त के देखियो भन्दाखेरि फितलो जस्तो देखिएको छ नि। यद्यपि बालेन शाहले चुनावको बेला पनि हर्क साम्पाङले जतिसुकै मनपरी गरे पनि बालेन शाहले अनेकौँ आरोप लगाए, मनपरी भने, मुलासुला भने होइन, त्यस्तै गरी यस्तो देश बनाउन सक्दैन पश्चिमा भने, लुसिफर भने, के के भने उनले, तर बालेनले त्यो कुरा सुन्दै सुनेन, त्यसलाई इग्नोर गरिदिए। र अहिले पनि उनले बालेनले प्राथमिकतामा फेरि हर्क साम्पाङको पार्टीलाई नै उपसभामुखका लागि राखिदिए। भनेपछि बालेन शाहको राजनीतिक दूरदर्शिता र दृष्टिकोण त्यो छोटो केही समयको लागि र क्षणिक छैन, लङ टर्म लामो समयको लागि उनले चाहिँ सोचिरहेका छन् बालेन शाहले। अर्को कुरा बालेन शाहले चाहिँ कस्तो भने पुरानो पार्टी होइन है, नयाँ पार्टी भनेका छन्। त्यसैले उनी राप्रपाको समर्थनमा जान नसकेको हुँ जस्तो मलाई लागेको छ। किनभने राप्रपा त यसै पनि 2047 साल जेठ 15 गते निर्माण भएको पार्टी हो, त्यो यसै पनि 35 वर्ष पुरानो भइसकेको पार्टी, 36 वर्ष हुन लागिसक्यो त्यो पार्टी। भने उनले हर्क साम्पाङको पार्टी त तत्कालै 2-3 महिना अगाडि निर्माण भएको नयाँ विचार 2-3 महिनामा उनले पनि हर्क साम्पाङले आफ्नो पार्टीबाट 3 जना प्रत्यक्ष, अरू 4-5 जना चाहिँ समानुपातिकबाट त्यहाँसम्म पुर्याउन सकेको भनेपछि नागरिकहरूले, जनताहरूले, मतदाताहरूले यो चुनावमा त नयाँलाई नै रोजेका रहेछन् नि होइन। भने बालेन शाहले त्यो पुरानोसँग किन जाने, हामीले नयाँ जनताले रोजिरहेको छ भने नयाँलाई नै उपसभामुख ल्याउने भन्ने उनले दूरदर्शी दृष्टिकोण बालेन शाहले राखेर हर्क साम्पाङलाई समर्थन गरेका हुन्। तर हर्क साम्पाङको चाहिँ त्यो अलिकति छोटो लामो लङ टर्म पोलिटिकल पर्सपेक्टिभ नदेखिएर अलिकति सर्ट टर्म देखिएको छ, त्यसलाई उनले सच्याउन जरुरी छ।
त्यसो भए बालेनले हर्कलाई माया गरिरहने, हर्कले घृणा गरिरहने प्रवृत्ति कतिसम्म चल्छ अब?
बालेनले फेरि यो व्यक्ति होइन, बालेनले हर्कलाई माया गरेको होइन, बालेनले मतदाताहरूलाई प्रेम गरेको, नागरिकहरूलाई माया गरेको। किनभने मतदाताहरूले नयाँलाई रुचाएका छन्, त्यो नयाँमा चाहिँ हर्क परेका छन्। अहिले हामीले हेर्दा हर्क व्यक्ति जस्तो देखिन्छ, बालेनले हर्कलाई समायो, बालेन र हर्क मिले जस्तो देखिन्छ, तर वास्तवमा बालेनले मतदाताहरूको आइडियालाई, मतदाताहरूको विचारलाई सम्मान गरेको। किनकि मतदाताहरूले त नयाँलाई ल्याउनुपर्छ। अहिले पुरानाहरूले देश बनाउन सकेनन्, देश बिगारे, लुटे, देश सोचे जस्तो विकास भएन, त्यसैले नयाँलाई समर्थन गरौँ भनेर पूर्वतिर पनि हर्क साम्पाङका अरू निकटतम प्रतिद्वन्द्वी हुने अरू उम्मेदवारहरू पनि थिए। थोरै अलिकति मात्रै टाइम भएको र केही मेहनत गरेको भए हर्क साम्पाङको 15-20 सिट संसदमा हुन सक्थ्यो, होइन? भनेपछि त मतदाताहरूले त नयाँलाई छनौट गरिरहेका रहेछन् नि। त्यो अवस्थामा बालेन जस्तो दूरदर्शी नेताले कसरी चाहिँ पुरानोलाई समर्थन गर्न सक्छ? सक्दैन। भएको बालेनले हर्कलाई होइन, बालेनले मतदाताहरूको आइडियालाई, विचारलाई सम्मान गरेको।
अहिले जसरी युवा मन्त्रीहरू छन्, युवा प्रधानमन्त्री, हरेक मन्त्रीहरू युवा युवा नै रहेका छन् र जनताहरूले सोचेको छ कि अब चाहिँ नेपाल बन्छ, के साँच्चीकै नेपाल बनाउन अब सक्ला त बालेन शाहले?
हो, बनाउन सक्नुपर्छ नि, किनभने यो त आशा हो, यो अपेक्षा हो। अनि साथसाथै यहाँले अर्को विचार पनि राख्नुपर्ने, जस्तो अब अहिले बजेटका कुराहरू आइरहेछन्, होइन? तत्कालै केही दिन अगाडि नेपाल सरकारले 28 अर्बको वैदेशिक लोन लियो, तर त्यही विदेशको लोन चाहिँ हामीलाई भारी भइरहेको छ, होइन? 29 खर्ब लोन छ यो देशमा भनेको तत्कालै यो सरकारले चाहिँ नि आउने बित्तिकै लोन लियो, त्यसैले यो सरकारले कसरी विकास गर्छ भन्ने एउटा आलोचनात्मक दृष्टिकोण अहिले मिडियाहरूमा मैले देख्न पाउँछु। वास्तवमा त्यस्तो होइन। यो अघिल्लो वर्षको बजेट बन्दाखेरि नै विश्व ब्याङ्क र एसियन विकास ब्याङ्कहरूले चाहिँ कति रकम यो वर्षभरि नेपाललाई सहयोग गर्ने भन्ने एउटा रकम तय गरिसकेको हुन्छ के अघिल्लो वर्ष नै। त्यसैले त्यसैको पर्सपेक्टिभ, त्यसैको क्राइटेरिया अन्तर्गत यो अहिले चाहिँ नि 28 अर्ब जतिको बजेट त्यो रकम चाहिँ लोनको रूपमा अहिलेको सरकारले ग्रहण गर्नु परेको हो। अब तपाईँले सोध्दै हुनुहुन्थ्यो विकास गर्ला नि त भनेर। अब यो चाहिँ अहिलेको संसार भनेको के हो भने नियो लिबरल वर्ल्ड हो, यो नवउदारवादी संसार हो, यो पुँजीवादको क्यापिटलिजमको एउटा नयाँ रिफर्मड फर्ममा यो आएको छ, नयाँ रूपमा आएको छ। र त्यो नियो लिबरल यो नवउदारवादी चेतनाले चाहिँ के भन्छ भने राज्यको रोललाई चाहिँ, राज्यको भूमिकालाई कमजोर गर्दै मार्केटको भूमिका चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरालाई उसले प्रश्रय दिन्छ। मार्केट अगाडि आउनुपर्छ, हर चिज मार्केट प्राइभेटाइजेसन हुनुपर्छ, होइन, डिरेगुलेसन हुनुपर्छ, ट्याक्सहरू ज्यादा लाग्नु हुँदैन, यस्तो कुराहरू यो नियो लिबरलिजमले गर्छ। तर खासमा नेपालमा चाहिँ नियो लिबरलिजमका यी जति पनि उसका पोलिसिजहरू छन् ती पोलिसीहरू कम्प्लिट नेपालमा लागू भयो भने नेपालको सामाजिक अवस्था र नेपालको आर्थिक र राजनीतिक अवस्था तहस नहस हुने अवस्थामा पुग्छ। त्यसैले गर्दाखेरि यति बेलाको अहिलेको सरकारले नियो लिबरल पोलिसीहरूलाई केही न केही सम्मान गर्नैपर्छ, त्योबाट टाढा हामी जान सक्दैनौँ। नियो लिबरल पोलिसीहरूलाई सम्मान गर्दै हाम्रो अहिलेको डाइभर्स एउटा विविधतायुक्त हाम्रो सांस्कृतिक अवस्था, साम्प्रदायिक अवस्था, हाम्रो चाहिँ नि भौगोलिक अवस्था, यो सबै संरचनाहरूलाई विचार गरेर वैदेशिक लोनलाई बिस्तारै अलिकति कम गरेर हाम्रा उत्पादनलाई अलिकति प्रश्रय दिएर, प्राथमिकता दिएर, हाम्रा स्रोत र साधनहरूलाई उपयोग गरेर यो सरकारले चाहिँ नयाँ नीतिहरू, स्वर्णिम वाग्लेले मलाई लाग्छ यो बजेटमा यी सबै कुराहरूलाई उनले इन्क्लुड गर्नुपर्ने। हुन त कतिपयले उनलाई उनी आफै नियो लिबरल नवउदारवादी पक्षका चाहिँ नि समर्थक हुन् भनेर भन्ने गर्छन्, तर त्यो समर्थक हुँदाहुँदै पनि नेपालको फरक डिफ्रेन्ट डाइभर्स कन्डिसनलाई अब मूल्याङ्कन गरेर त्यसलाई महसुस गरेर त्यस्तै प्रकारको बजेट ल्यायो भने वास्तवमै देश विकासको एउटा खाका कोर्न सक्छ। तपाईँले देश विकास गरिहाल्छ त भन्नुभयो, यत्रो 28-29 वर्षसम्म चाहिँ नि 35 वर्षसम्म देशलाई लुटेको, चुसेको, देशको अकुत धन विदेशमा लगेर राखेको, 29 खर्बसम्म देशलाई ऋणको भार पारिदिएको, होइन, नेपालको चाहिँ विकासका पूर्वाधारहरू उस्तै राखिदिएको, जनतालाई कङ्गाल बनाएको, 80 लाख नेपालीहरूलाई विदेश, यो एकदमै कमजोर अवस्थामा अब बालेन शाहको सरकार आयो, अब 6 महिनाभित्रमा कायापलट हुन्छ भन्ने हुँदैन, त्यो सम्भव पनि छैन, त्यो हामीले आशा पनि गर्नु हुँदैन। तर कमसेकम अब हामी 10 वर्षभित्र यस्तो नेपाल देख्न चाहन्छौँ। यो डेभलपिङ नेसन, यो चाहिँ नि अन्डर डेभलप कन्ट्री हो नि त, अहिले त संसारकै नेपाल अति कम विकसित देशमा पर्छ। यहाँबाट डेभलपिङ विकासोन्मुख देश हुँदै अब त्योभन्दा अझै अपग्रेड हुँदै अगाडि जाने। ट्रान्सपरेन्सी इन्टरनेसनलले निकाल्ने भ्रष्टाचारको इन्डेक्समा पनि नेपालको चाहिँ नि नम्बर 6.5 7 मतलब 0.6 0.7 सम्म चाहिँ नि त्यहाँ पुर्याउनु पर्ने कामहरू, पोलिसीहरू ल्याए भने मात्रै यो देश विकास हुन्छ। र त्यो ल्याउनका निम्ति यो सरकारले अहिलेको बजेटदेखि नै यो डे वान बजेटको लागि अहिले काम हुँदैछ, काम गर्यो भने लगभग 2टा 3टा बजेटहरू चाहिँ प्रस्तुत गरिसक्दाखेरि साँच्चीकै नेपालको लागि भविष्यको एउटा मार्गचित्र र विकासको खाका चाहिँ स्पष्ट रूपमा कोरिनेछ।
जनताहरूले बुझेका छन् अर्थतन्त्रमा सुधार गर्ने भनेको स्वर्णिम वाग्ले हो, अर्थतन्त्र उकास्छ भन्ने लागेको छ र अर्थतन्त्र उकास्नको लागि के के गर्नु पर्ला त स्वर्णिम वाग्लेले?
हो, अर्थतन्त्रलाई उकास्नको निम्ति सर्वप्रथम मैले अघि यहाँलाई भर्खरै भने कि अहिले विश्व अर्थव्यवस्थाबाट हामी टाढा छैनौँ के। हामीले हाम्रा मात्रै अर्थतन्त्रका कुराहरू होइन, हाम्रै आर्थिक अवस्थाका कुराहरू, हाम्रै उत्पादनका कुराहरू गरेर अब सम्भवै छैन। तपाईँ सम्झिनुहोस् न, अमेरिकाले इरानमा बम हान्छ, हाम्रो देशको चुलोमा असर पर्छ। भनेपछि विश्व अर्थव्यवस्था यसरी जेलिएको छ, यसरी जाकिएको छ कि त्यो एक अर्काबाट चाहिँ हामी अलग हुन छुटिन सक्दैनौँ। यसलाई इम्बेडेड इकोनोमी भनेर भन्छ होइन। संसारको यो इम्बेडेड इकोनोमिक कन्डिसनमा चाहिँ हामीले विश्व अर्थव्यवस्था अहिले नियो लिबरलिजम अर्थव्यवस्था चलिरहेको छ, जुनलाई चाइना जस्तो कम्युनिस्ट कन्ट्रीले पनि त्यसलाई इन्कार गर्न सकिरहेको छ। चाइनाले पनि नियो लिबरलिजमका केही एस्पेक्ट्सहरूलाई अँगालिरहेको अवस्थामा हामीले नियो लिबरलिजमलाई, नियो लिबरलिजम भनेको यहाँलाई अघि मैले भनिसकेँ, प्राइभेटाइजेसनलाई त्यसले चाहिँ प्राथमिकतामा राख्छ होइन, त्यसले डिरेगुलेसनलाई प्राथमिकतामा राख्छ, त्यसले मार्केट ओरिएन्टेसनलाई प्राथमिकतामा राख्छ भने यी कुराहरूलाई केही न केही मार्केटमा ल्याएर हाम्रा स्रोत र साधनहरूलाई उपयोग गर्ने, हामीसँग भएका प्राकृतिक स्रोत र साधनहरूको सही सदुपयोग गर्ने नीतिहरू। अब युवाहरू, अहिले हाम्रा युवाहरू चाहिँ साउदी अरब, कतार, दुबई बनाउन गइरहेका छन्। अब हेर्नुहोस्, आजको 30 वर्षपछि यो देशमा युवा हुँदैन। तपाईँ हेर्नुहोस् है कस्तो हुन्छ भने अहिले जन्मदर हाम्रो देशमा चाहिँ एकदमै जन्मदर घटिरहेको छ। अब त दुईजना श्रीमान श्रीमती एउटा कपलले एकजना बच्चा, अहिलेसम्मको तथ्याङ्कले 1.6 भनेको छ, यति मात्रै बच्चा जन्माइरहेको अवस्थामा यो 15 वर्षदेखि 59 वर्षसम्मको सक्रिय जुन उमेरको मान्छे हुन्छ, आजको 10-12 वर्ष पछाडि, 15 वर्ष पछाडि त्यो मान्छेको सङ्ख्या घट्दै जाने हुनाले देश विकासमा नै नेगेटिभ असर पर्न सक्छ। त्यसैले अहिलेदेखि नै यी कुराहरूलाई मध्यनजर राख्ने, अनि त्यसपछि हाम्रा स्रोत र साधनहरूलाई सही सदुपयोग गर्ने, त्यस्तै गरी वैदेशिक इन्भेस्टमेन्टलाई चाहिँ आकर्षित गर्ने विभिन्न प्रकारका पोलिसीहरूलाई ल्याउने। यहाँ जुन झन्झटिलो प्रक्रिया छ, एउटा चाहिँ तपाईँ कम्पनी स्थापना गर्न जानुहोस् त, त्यहाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा अथवा कहीँ उद्योग विभागमा तपाईँलाई कति धेरै झन्झट हुन्छ। त्यसपछि ट्याक्स तिर्न पनि हामीले यी मोबाइलबाट मेरो कम्पनीको कति रुपियाँ छ ट्याक्स भनेर हामीले तिर्न सक्ने अवस्था हुनु पर्यो। अडिटरले यति ट्याक्स भनिसकेपछि घरमै बसी बसी ट्याक्स तिर्न सक्ने अवस्था हुनुपर्थ्यो। तर ट्याक्स तिर्न गयो, ट्याक्स तिर्न पनि घुस खान्थे यहाँ होइन। यस्तो अवस्था हुँदाखेरि उद्योगी व्यापारीहरू पनि निरुत्साहित भइरहेको अवस्थामा अब यस्ता हर्डल्सहरू, यी चाहिँ प्रशासनिक प्रब्लम्सहरू जति छन् यिनीहरूलाई मिनिमाइज गर्दै, घटाउँदै, स्रोत साधनको सदुपयोग गर्दै युवाहरूलाई अब अलिकति एकैचोटि 80 लाखलाई उता लान त यहाँ बोलाउन सकिँदैन, तर त्यो विदेश जाने फ्लोलाई कमसेकम अलिकति घटाउँदै देशमै चाहिँ नि आफ्नो पाखुरी पसिना प्रयोग गर्नको निम्ति उत्साहित गर्दै वैदेशिक लोन र वैदेशिक लगानी, वैदेशिक लोनलाई अलिक कम गर्ने तर वैदेशिक लगानीलाई आकर्षित गर्ने जस्ता नीतिहरू स्वर्णिम वाग्लेले ल्याउनुपर्छ। नियोलिबरल प्लस नेपाल डोमिनेसन गरी यसको एउटा चाहिँ नि कम्प्लेक्स टाइपको बजेट निर्माण गर्यो भने वास्तवमा देश विकास हुन्छ।
अब जसरी यो बालेन सरकार कति वर्षसम्म यो रहेको देख्न सक्नुहुन्छ, यो देशमा कति वर्षसम्म यस्तो सरकार चाहिन्छ जस्तो लाग्छ त?
अब यस्तो, यो सरकार त 5 वर्षको लागि हो, किनभने प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ र सरकार अहिले अत्यधिक बहुमत झन्डै 2/3 हाराहारीमा पुगेको हुनाले अवश्य पनि 5 वर्षसम्मका लागि बनेको हो। तर अब यसमा खेल्छन् भित्र, देशीले खेल्छन्, विदेशीले खेल्छन् होइन। यहाँ चाहिँ नि राजनीति भनेको चाहिँ नि अब यो भूगोलले पनि निर्धारण गर्छ होइन, यो भौगोलिक कूटनीतिले पनि गर्छ, विदेशको चाहिँ नि प्रभावले पनि गर्छ। यी सबै कुराहरूलाई हामीले मध्यनजर गर्दै गर्दाखेरि अब रवि लामिछाने र बालेन शाहले एकीकृत भएर, एकताबद्ध भएर देश विकासकै लागि भनेर चाहिँ नि उहाँहरूले सोच्नु भएको हो भने यो सरकार 5 वर्ष जान्छ र यसरी जनताहरूको मन जित्ने काम भयो भने अर्को 15 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ र देशले स्पष्ट रूपमा विकासको मार्गचित्र तयार गर्छ।
होइन, धेरैले त के भनेका छन् भने बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री अब जहिले पनि सयौँ वर्षसम्म यही सरकार हेर्न चाहन्छौँ भन्ने गरेका छन्।
होइन, त्यस्तो पनि हुँदैन, किनभने यो जनताको मताधिकार भनेको, जनताको जनइच्छा भनेको के हुन्छ भने लामो समय 25औं 30औं वर्षसम्म त्यो चरम विकास गरे पनि त्यो प्रति मान्छेहरू पूर्ण रूपमा सन्तुष्ट भइरहँदैन, असन्तुष्टिका केही न केही पक्षहरू रहिरहन्छन्।
त्यसैले यो सरकार 5 वर्षलाई हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारमा रहँदाखेरि राम्रो काम देखायो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै म बालेन शाह र सुदन गुरुङ नै प्रधानमन्त्री गृहमन्त्री हुने गरी त म भन्दिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्को 15 वर्षसम्म सरकार जाने चाहिँ स्पष्ट रूपमा देखिन्छ।
जसरी पछिल्लो समय हत्या, हिंसा, बलात्कारका घटनाहरू पनि भइरहेका छन्। हिजो मात्रै पाटनमा एउटा घटेको दर्दनाक घटना छ, दुईजना दाजुभाइको मृत्यु भएको छ।
एकदमै दुखद घटना।
यो घटनालाई कसरी हेर्नु भएको छ? यो सरकारले अब के कदम चाल्नुपर्छ यो घटनाहरू नहुन दिनको लागि?
यो घटनालाई हामीले अलिकति सामाजिक रूपमा हेर्नुपर्ने हुन्छ, किनभने हामीले एउटा घटना के देख्यौँ भने एउटा व्यक्तिले चाहिँ मासु काट्ने त्यो धारिलो चक्कुले चाहिँ दुईजना दाजुभाइहरूलाई अनेकौँ मल्टिपल टाइम्स होइन, म शरीरको एकदमै मल्टिपल प्लेसेसहरूमा मल्टिपल टाइम्स उसले प्रहार गरेर उनीहरूको हत्या गर्यो भन्ने देख्यौँ। तर यसको पछाडिको अन्तर्निहित कारणहरू, अहिलेको हाम्रो सामाजिक परिवेशहरू, अहिलेको एक्लिँदै गएको समाज, अहिले चाहिँ हामीलाई यो मोबाइल जेनेरेसनले हामीलाई बढी मोबाइलमा होइन यस्तो चाहिँ मिडियाहरूमा केन्द्रित गराइरहँदा मानिस कसरी एकोहोरिरहेको छ, मानिस कसरी एक्लोपन महसुस गरिरहेको छ होइन, मानिस कसरी एकाङ्की बन्दै गइरहेको छ, उसलाई समाजका रेस्पोन्सिबिलिटीहरू कसरी थाहा छैन भन्ने कुरा चाहिँ यो घटनाबाट पुष्टि हुन्छ। अब यो यसको सम्पूर्ण विवरण र यसको ब्याकग्राउन्ड अगाडि नआइसके पनि अब यसलाई हामीले कसरी हेर्नु पर्दछ भन्दाखेरि त्यो जो व्यक्तिले हत्या गर्यो त्यो हत्या गर्ने व्यक्ति सहरमा बस्ने एउटा एकाङ्की जस्तो जीवन, एकोहोरो जीवन बाँचिरहेको दम्बी व्यक्ति थियो। उसलाई यो समाजले त्यो अवस्थामा पुर्याएको थियो भने अरू दुईजना व्यक्तिहरू जसले चाहिँ नि जो चाहिँ अब केही समय पछाडि लन्डन पनि जाँदै थिए आफ्नो आमा बुवा उतै रहेको हुनाले भन्ने पनि बुझ्नमा आएको छ भने ती दुईजना व्यक्तिहरूले चाहिँ नि अब त्यो व्यक्तिले जसले छुरी प्रहार गर्यो उसले बोलाउँदाखेरि त्यहाँ नगएर त्यसलाई चाहिँ नि इगोको रूपमा नलिएर उनीहरू आफ्नो ठाउँमा इमाडोलमा उनीहरू बस्दथे भने त्यही नै उनीहरू रहेको भएदेखि त्यो घटना घट्दैन थियो। भनेपछि यहाँ दुई पक्षको, एउटा पक्ष चाहिँ एकदम एग्रेसिभ छ, एग्रेसिभ छ भनेको समाजले उसलाई यस्तो एकाङ्की बनाइदिएको छ, एक्लो बनाइदिएको छ, डिप्रेस्ड बनाइदिएको छ एउटा पक्ष। अर्को पक्ष यस्तो छ कि उसले मलाई च्यालेन्ज गर भने म के कम भनिरहेछ। भनेपछि यो दुई प्रकारको दुवैतर्फको एउटा दम्ब जस्तो देखिन्छ, त्यसले युवाहरूको ज्यान गयो। त्यसैले यस्तो कुराहरूमा राज्यले चाहिँ नि काउन्सिलिङका विभिन्न प्रोग्राम्सहरू वार्ड वार्ड तहमा लानुपर्छ, युवाहरूलाई बोलाउनुपर्छ, उनीहरूका समस्याहरू के के छन्, युवाहरूले आफ्ना समस्याहरू राख्ने। केवल हामी त के देख्छौँ भने पैसा कमाउन नसक्नु, बेरोजगारी होइन मात्रै हामीले समस्या जस्तो देखिरहेका छौँ। यहाँ महँगी, बेरोजगारी, गरिबी यसलाई मात्रै समस्या देखिरहेका छौँ, तर त्यस्तो होइन। मान्छेको दिमागमा, मस्तिष्कमा के घुमिरहेछ, के कुदिरहेछ, के चलिरहेको छ होइन, ती कुराहरूलाई एड्रेस गर्न वडा स्तरमा काउन्सिलिङको व्यवस्था गर्नुपर्छ। नत्र भने यस्ता घटनाहरू अब तपाईँ निकट भविष्यमा फेरि अर्को हप्ता अर्को हप्ता यस्ता घटनाहरू, परिवारभित्रै हुने घटनाहरू, परिवारको एउटा सदस्यले कत्लेआम हुने गरी अरूलाई मार्ने घटनाहरू होइन, यस्ता घटनाहरू चाहिँ दोहोरिन्छन्। यो भनेकै नियो लिबरल चेन्जको एउटा चाहिँ सिम्टमको रूपमा देखिएको।
जसरी हिजो मात्रै अब महँगी धेरै बढिरहेको छ र पेट्रोलियम पदार्थको मूल्य पनि ह्वात्तै बढाइदियो र यो नेपाल सरकारले, बालेन सरकारले बढायो भनेर आलोचना पनि भइरहेको छ सामाजिक सञ्जालमा, कसरी हेर्नुभएको छ?
यो गलत आलोचना हो। यो संसारभरि नै यो युरोपमा अहिले नेपालको 500 रुपियाँ जति प्रति लिटर, नेपाली रुपियाँ 500 जति प्रति लिटर युरोपमा तेलको भाउ बढिसकेको छ होइन भने हामी कहाँ अहिले 219 जति पेट्रोलको भाउ रहँदाखेरि पनि अझै 50-60 रुपियाँ घाटा छ भनिरहेको छ पेट्रोल यो चाहिँ आयल निगमले। यो सही कुरा हो, किनभने अहिले संसारभरि तेलको भाउ बढिरहेको छ, अमेरिका र इरानको टेन्सन छ, त्यो स्ट्रेट अफ हर्मुजबाट संसारलाई आवश्यक पर्ने 25% भन्दा ज्यादा फ्युएलहरू चाहिँ त्यहाँबाट एक्सपोर्ट हुने गर्छ। तीमाथि त्यसको सबैभन्दा ठुलो हिस्सा इन्डियाले इम्पोर्ट गर्छ होइन। इन्डियाले त्यहाँबाट र ओइल ल्याएर नेपाल जस्ता देश र अरू अरू देशहरूमा पनि उसले त्यसलाई रिफाइन गरेर होइन युजेबल ओइलमा उसले प्रयोग गरेर बेच्ने गर्छ भने इन्डियाले नै त्यहाँबाट ल्याउनलाई उसलाई कठिन भइरहेको छ। कठिन हुँदाखेरि ओइलको डिमान्ड यसै पनि बढिरहेको छ, बढ्दाखेरि प्राइस हाई भएको छ। अनि इन्डियाले हरेक 15-15 दिनमा प्राइस बढेको उसले लिस्ट पठाउँछ, अनि नेपाल आयल निगमले चाहिँ त्यत्तिकै गऱ्यो भने त तपाईँले पेट्रोल पम्पमा दिनभरि लाइन बस्नु राम्रो कि 10-20 रुपियाँ बरु अलिकति त्यो सङ्कटको समयमा 1 महिना 2 महिना वार चलिरहन्जेल हामी कम प्रयोग गरौँ न सवारी साधनहरू। जस्तै म आफै पनि म अहिले गाडीमा हिँडिरहने मान्छे, अहिले म चाहिँ नि कम तेल प्रयोग होस् भनेर केही दिन 1-2 दिन यता मैले चाहिँ नि अब यो पठाओ मोटरसाइकल युज गर्छु अथवा आफ्नो कसैको आफन्तहरूको चाहिँ नि मोटरसाइकल युज गरेर म हिँडिरहेको छु अहिले, किनकि अब त्यसले चाहिँ नि त्यसले मैले गरेको कामले राष्ट्रलाई पनि एउटा कन्ट्रिब्युसन गरिरहेको छ, कम तेल खपत भइरहेको। हामी सबै यसमा सचेत बनाउँ न, कम तेल खपत गरौँ, छोटो डिस्टेन्समा हामी हिँडेर जाउँ होइन। यस्ता कुराहरूमा हामीले ख्याल नगर्ने। अहिले चाहिँ नि तपाईँ तेलको अभाव भएर यहाँ दिनभरि लाइन लाग्नुपर्ने, पहिला पहिला त्यस्तो हुन्थ्यो नि, पहिला पहिलाका सरकारहरूको टाइममा, केपी ओलीहरूको टाइममा, शेरबहादुर देउबा प्रचण्डहरूको टाइममा हामी चाहिँ त्यहाँ बानेश्वरमा दिनभरि बिहान 10 बजेदेखि लाइन लागेर राति 11 बजे मात्रै तेल पाएको बेहोर्ने मान्छे मै हुँ। अनि त्यो हुनुभन्दा त बरु 10-20 रुपियाँ महँगी बढेको हुन्छ, तर त्यो महँगीलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भने तपाईँ एक दिन मोटरसाइकलमा जानुहोस्, अर्को दिन मोटरसाइकलमा नगएर पठाओमा अथवा अर्को केही अर्को उपाय युज गर्नुहोस्, तपाईँको यसै पनि त्यो महँगी बढेको नियन्त्रण भइहाल्छ क्या। तपाईँको खल्तीको जुन जति बढी पैसा जान्थ्यो त्यो नियन्त्रण हुन्छ। त्यसैले आलोचनाका लागि आलोचना नगरौँ के। सरकार अप्ठ्यारोमा परिरहेको हुन्छ, यो अन्तर्राष्ट्रिय लेभलमा नै तेलको भाउ बढ्दाखेरि राज्यलाई नै समस्या परिरहेको हुन्छ। त्यस्तो बेलामा सबैले कसरी त्यो फ्युलहरूको चाहिँ नि उपयोग कन्जम्सन कम गर्ने भन्ने आइडिया ल्याउनु पर्ने, सोच्नुपर्ने, सरकारलाई कसरी सहयोग गर्न सकिन्छ भन्नेतिर सोच्नुपर्नेमा अब तेलको भाउ बढायो भनेर सडकमा उफ्रिनु र कहीँ लेख्नुको कुनै तुक छैन, कुनै अर्थ छैन। यो बेतुकको आलोचना मात्रै।
हामी अन्त्य अन्त्यतिर पनि छौँ र वर्षौँदेखि अलपत्र रहेको नागढुङ्गा सुरुङ मार्ग अलपत्र रहेको थियो, त्यो सुचारू भएको थिएन, निर्माण सम्पन्न भइसके पनि, तर अहिले सुचारू हुने क्रममा छ। अब यो सरकारले गर्छ, तर गर्नुभन्दा पहिला के निर्णय गरिदियो भने 600 रुपियाँसम्म त्यहाँको भाडा उठाइदिने, एउटा गाडी आवत जावत मार्फत चाहिँ 600 रुपियाँसम्म भाडा उठाइदिने।
हजुर हजुर हजुर,
यो कस्तो निर्णय होला अचम्मको। जस्तै चितवनसम्म एउटा गाडी गयो भने एकजनाको भाडा 600 हुन्छ, त्यो 600 रुपियाँ त्यसलाई दिनु पर्यो क्या।
त्यो चाहिँ एकदमै तपाईँलाई अचम्म लागेको, यो संसारभरि यो नियम हुन्छ। हाम्रो चाहिँ नियम नीतिमा नचलेको देश, बेथितिमा चलेको देश भएको हुनाले हामीलाई नियम बसाल्दाखेरि अचम्म लाग्छ के। खासमा तपाईँ चाइना भ्रमणमा जानुहोस् त, तपाईँ हरेक 100-200 किलोमिटरमा टोल हाउसहरू राखेको हुन्छ क्या, त्यहाँ पैसा लिन्छ। त्यो राजमार्ग युज गरेको प्रत्येक ठाउँमा त्यहाँ पैसा लिने चाइनामा। इन्डियामा पनि तपाईँ अहिले त्यो व्यवस्था गुजराततिर होइन, उता राजस्थानतिर, त्यस्तै गरी उता हिमाचल प्रदेशतिर धेरै ठाउँ त्यो व्यवस्था अहिले इन्डियामा भइसकेको छ। अनि हाम्रो देशमा पनि त्यति ठुलो रकम खर्च गरेर चाहिँ नि सुरुङ मार्ग बनाएको छ। अनि त्यो रकममा एकचोटि आवत जावत गर्दाखेरि कारलाई 60 रुपियाँ 65 रुपियाँ भनेको छ, उताबाट आउँदा 65, यताबाट जाँदा 60, यस्तै केही छ होइन। भनेपछि बसहरूलाई 200, 250, 300 भनेको छ। अब हेभी ट्रकहरूको अलिकति बढी होला, त्यो हुनसक्छ। भने हामीले चाहिँ नि त्यो त्यति लामो पहाड घुमेर झन्झटिलो टाइम खर्च हुने, त्यो चाहिँ नि 1-1.5 घन्टा लाग्ने चाहिँ 5 मिनटमा हामी बाटो वारपार गर्न सक्छौँ। राज्यले त्यहाँ रकम खर्च गरेको छ भने त्यो अब नेपाल चाहिँ विकासको अन्तर्राष्ट्रिय स्तरमा प्रवेश गर्दैछ भन्ने एउटा सूचना हो। किनभने त्यो विदेशमा पनि यस्तो राजमार्ग प्रयोग गरेको रकम लिने गरिन्छ र नेपालमा पनि त्यो रकम लिएको, यसलाई तपाईँ एकदमै सामान्य रूपमा मात्रै लिनुहोस्।
गाडी चालकहरूले हामी त्यहाँ जाँदैनौँ, उही पुरानो बाटो युज गर्छौँ भने के हुन्छ? अझ बन्द हुन्छ?
हो होइन, बन्द हुँदैन, त्यहाँ त्यसो गर्न पाउँछ होइन, माथिको बाटो नै प्रयोग गर्न पाउँछ, तर त्यसो गर्दैन, किनभने त्यसो गर्दा उनीहरूलाई नै घाटा हुन्छ। त्यहाँबाट तेल त्यो डाँडोमा माथि टुप्पोमा पुग्दा र त्यहाँबाट त्यो ओर्लिँदाखेरि होइन, 15 किलोमिटर ओर्लिँदाखेरि जुन चाहिँ त्यो 2-3 किलोमिटरमा पार हुन्छ एकैछिनमा सिधा बाटो, 15 किलोमिटर उकालो ओह्रालो ओर्लिँदाखेरि त उसको तेल खर्च हुन्छ, उसको समय खर्च हुन्छ, उसको दिगदारी बढ्छ, सबै चिजले गर्दा त्यो कसैले पनि त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन।
सरकारले सही निर्णय गरेको छ।
एकदमै सही, त्यो लिनुपर्छ, सबै ठाउँ लिनुपर्छ। जहाँ राम्रो र एडभान्स वे, एडभान्स बाटो बनाइन्छ त्यो ठाउँमा त्यस्तो लिनुपर्छ। तपाईँ हामी अहिले त्यहाँ चन्द्रागिरीमा त्यहाँबाट यसो माथि त्यो केबल कार चढ्न भन्यो भने अहिले 1000-1500 तिर्न तयार, त्यो केही पनि त्यो युजै नगर्दा पनि हुन्छ। त्यो यसो डाँडामा जाने हो, यसो सहर हेर्ने मात्रै हो, त्यो त स्वयम्भूबाटै हेरे हुन्छ या धरहराबाट हेरे पनि हुन्छ। भने त्यति गर्नलाई हामी खर्च गर्छौँ हजारौँ रुपियाँ भने त्यो त बाटो सजिलो बनाइदिएको छ। त्यत्रो घुमाउरो डाँडालाई चाहिँ नि 3 किलोमिटरमा छुट्याइदिएको हुनाले सरकारलाई धन्यवाद दिनुपर्छ। यो अघिल्लो सरकारले पनि यसलाई उद्घाटन गरेको थियो, त्यो सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ जसले यो कामको सुरुवात गरेको थियो। र अहिले सरकारले जुन निर्णय गरेको छ रकम लिने, त्यो पनि एकदम स्वागतयोग्य नै छ।
अन्त्यमा बालेन सरकारलाई केही छ सल्लाह सुझाव हजुरको?
हो, बालेन सरकारलाई मैले पहिलादेखि नै भन्ने गरेको छु, सर्ट टर्म र लङ टर्म गरी दुई प्रकारका कार्ययोजनाहरूलाई सरकारले तय गर्नुपर्छ। सर्ट टर्ममा चाहिँ नि एकदमै अहिले तत्काल जनताले महसुस हुने गरी जस्तो लाइसेन्सको कुरा भइसक्यो, यस्तै अरू कुराहरूमा पनि सरकार सजग हुनुपर्छ। अनि अहिले चाहिँ जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता भएको हुनाले अब पूर्ण सरकारको ध्यान चाहिँ यति बेला जेठ 15 गतेसम्म चाहिँ नि बजेट कसरी देशको विकासको एउटा सुन्दर बजेट ल्याउने भन्ने ध्यान केन्द्रित गर्नुपर्छ। यदि त्यसो गरेन भने अर्को पुरा एक वर्ष खेर जाने हुनाले बजेटमा ध्यान केन्द्रित गरेर यसलाई मैले अघि पनि भने एउटा नियो लिबरल कम्पोनेन्ट्सहरूलाई सम्झँदै नेपालको विशिष्ट स्पेसिफिक डाइनामिक कन्डिसन र डाइभर्स कन्डिसनलाई पनि मध्यनजर राख्दै होइन त्यसको हाइब्रिड चाहिँ नि बजेट जनता सामु प्रस्तुत गरेर एउटा जनविकासका लहरहरू ल्याउनुपर्छ। त्यसो गर्यो भने सरकारको सबैले प्रशंसा गर्नेछ।